नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2026 सालमा प्रकाशित हास्य व्यङ्ग्य संग्रह गलबन्दीबाट सभार सो संग्रहको दशौं कृति सातसूत्रीय साहित्यदर्पण प्रस्तुत छ। प्रस्तावना। छायावादी या मायावादी, प्रयोगवादी या उपयोगवादी, पुरातन या नूतनवादी आदि आदि जे जति वादीको नाम लिए पनि सारांश एउटै निस्किन्छ। साहित्य सधैँ वाद विवादी रहँदै आएको छ। एक थरी वा एक ताकाको व्याख्या र वर्गीकरण अर्को थरी वा अर्को ताकाका समीक्षा शास्त्रीहरूलाई मन पर्दैन। मान्छे पिच्छेको सृजना, मान्छे पिच्छेको पारख। त्यसैले तपाईँ हामी जस्ता पाठकलाई ठुलठुला ठेलामै ठेलिएका सूत्रहरूमा सही हालेर रटनताम गर्नुपर्ने के खाँचो, जब साँचो समीक्षा दुर्लभ हुन थालिसकेको छ। यसकारण कसैलाई कल परोस् या नपरोस्, मैले देखेको कुरा लेखेको छु। साहित्य तपसिल बमोजिम 7 प्रकारका हुन्छन्। 1. कृत साहित्य। 2. विकृत साहित्य। 3. अधिकृत साहित्य। 4. स्वीकृत साहित्य। 5. अनुकृत साहित्य। 6. निजीकृत साहित्य। 7. परिष्कृत साहित्य। अब संक्षेपमा प्रत्येक प्रकारको भाष्य पनि दिँदै जाँदा तपाईहरूलाई पट्टाइ त लाग्दैन? लागिहालेमा शीर्षक पढेर छाडिदिनु भए पनि हुन्छ। आफ्नो रचना बाहेक अरू कसले के के गथासो गरेका छन् पढेर समय फ्याँक्न बेकार। धेरैजसो रचना पत्रिका पत्रै भर्ने त हुन् नि, सत्य। यो पनि मैले टाकटुक पारेको मात्र हो। आफू घगडान लेखक भएकोले राम्ररी लेख्न फुर्सद कहाँ पाउनु। कुरा के भने मेरो सातसूत्रीय साहित्य दर्पणको भाष्य पनि म आफै लेख्दैछु। अचेल आफ्नो रचनाको आलोचना त कति घागडान साहित्यकारज्यूहरू अरूलाई किन दुःख दिनु भनी आफै लेखेर कल्पित वा विकल्पित नामले छपाउन थालेका छन् भने मेरा सूत्रको मैले व्याख्या नगरे कसले गरिदेला त? सुबोध भाष्य। कृत साहित्य। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा कृत साहित्य भन्नाले किनेको साहित्य भन्ने बुझ्नु पर्दछ। पैसा भए भेडा च्याङ्रा मात्रै होइन, मान्छे मान्छे नै किन्न पाइने संसारमा साहित्य मात्र किन्न नसकिने कारण के छ र? साहित्य झन् सस्तो छ। एउटा लम्बु कोट, जिम्बुको कोटा, निबुवाको भन्सारको डिट्ठा जेको लाभ देखाइदिए पनि गरिब साहित्यकार छ भने जे पनि लेखिदिन्छन्। लेखेको कापी मात्र होइन, लेख्ने कलम पनि उधारैमा बेचिदिन्छ। त्यसैले साहित्यको इतिहास पल्टाइ हेर्नुहोस्, सामन्ती समाजमा मात्र होइन, जस्तो सुकै प्रगतिशील युग वा समाजमा पनि साहित्यको एउटा धारा स्तोत्र, स्तुति, प्रशस्ति र महिमामा रङमङ्गिएको पाइन्छ। खोज्दै र खोतल्दै गएमा गनी गनाउ गरी नकिनिएको भए तापनि अप्रत्यक्ष रूपमा यस्तो साहित्य किनिएकै हुन्छ। कृत साहित्यको ख श्रेणीमा त्यस्ता पुस्तकहरू पर्दछन् जसको रचना एउटाबाट भएको हुन्छ, तर लेखकमा नाम दर्ता भएको हुन्छ अर्कै महाशयको। टाढाको कुरा नगरौँ भने हाम्रै कति जर साहेब कर साहेबहरूले पनि कीर्ति राख्न खातिर यसो गरेका थिए रे। ख श्रेणीका कृत साहित्य परिष्कृत पनि हुन सक्छ, उपयोगी पनि हुन सक्छ, तर क श्रेणीको क्षणिक स्वार्थपूरक मात्र। विकृत साहित्य। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा विकृत साहित्य भन्नाले विकारग्रस्त या बिग्रिएको साहित्य बुझ्नुपर्छ। जति लाज भाँड लेख्न सक्यो, जति अरूलाई सराप्न सक्यो, अहम गर्जाउन सक्यो, जति चोरचार पार्न सक्यो, त्यति आधुनिकताको श्रेणी बढ्ने विकृत साहित्यको स्रोत पेरिस, न्युयोर्क र यस्तै अत्याधुनिक सहरहरू भए तापनि यसले अचेल नेपाली साहित्य जगतमा पनि आफ्नो कुहिएको खुट्टो घुमाउन थालिसकेको छ रे। अधिकृत साहित्य। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा कुनै न कुनै कुराको खास अधिकार प्राप्त मान्छेले लेख्ने साहित्यलाई अधिकृत साहित्य मान्नुपर्छ। प्रतिभा भए होस् नभए नहोस्, कागत गोस्वाराको सुब्बाले आफ्नी छोरी पहिलो गएको उपलक्ष्यमा गरेको गुनासोलाई यो मेरो कविता छापिदिनुहोस् न भनेर कुनै सम्पादकज्यू कागतको कुपन माग्न जाँदा विनयपूर्वक भन्यो भने नाइ भनेर सुख। अहिले अस्वीकार गरिदियोस्, भोलि पत्रिका छाप्न कागत पाउँदैन।
स्वीकार वा अस्वीकार गर्ने अधिकार सम्पादकैसित रहोस्, कागतको अधिकार उसित हुन्छ। प्रेस म्यानेजरले एउटा छेउन टुप्पाको कथा दिए पनि कमसेकम मुद्रण शुल्कमा अलिकति घटाइदेला भन्ने आशाले स्वीकृत गरिदिनुपर्ने हाम्रा पत्रिकाको स्थिति कसलाई थाहा नभएको हो र? यसको मतलब अधिकार प्राप्त व्यक्तिहरू सबै उस्तै हुन्छन् भनेको होइन। कतिजना प्रतिभाशाली साँच्चैको साहित्यकार पनि हुनुहोला। स्वीकृत साहित्य। घागडान मण्डलीमा दर्ता भएर पनि झारा तिरेर लेखिने साहित्यलाई स्वीकृत साहित्य भन्नुपर्छ। एकाडेमिशियन वा लेखकसँग वा कुनै यस्तै स्वीकृत संस्थाका स्वीकृत लेखक कविले लेखेको रचनालाई यसो उसो भनी पन्छाउने कसको के ताकत? तर स्वीकृत कवि भयो भन्दैमा उसले लेखेको तमुसुक पनि कविता हुन्छ भने के ग्यारेन्टी? तर मान्नुपर्छ, स्वीकृत मान्छेले लेखेको जुनसुकै कृति जस्तोसुकै खोक्रो भए पनि स्वीकृतै हुन्छ। बोक्रोभित्रको गुदी भेटाउन नसक्नु पाठकको बुद्धिको कमी हो, बुझ्नु भएन के? अनुकृत साहित्य। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा अनुकृत साहित्य भन्नाले अर्काको अनुकरण पारिएको साहित्य भन्ने बुझिन्छ। टी.एस. इलियटले खोक्रो मान्छे लेखे भने तपाईँ उही शब्दशैली, उस्तै भाव र विचार राखेर छोक्रा मान्छे लेख्न सक्नुहुन्छ। तर म त भन्छु, साहित्यकार पहिले अग्रजहरूको अनुकरण नै गर्छ। त्यसैले कृत, विकृत र अधिकृत साहित्यभन्दा अनुकृत साहित्यलाई बेस मान्नै पर्छ। तापनि 100% मौलिक चाहिँ तपाईँ भन्न सक्नुहोला जस्तो मलाई लाग्दैन। निजीकृत साहित्य। अरूले लेखेर छपाइसकेको या सुनाइसकेको कृतिलाई सुटुक्क नामसारी गरेर आफ्नो गरिएको साहित्यलाई निजीकृत साहित्य भन्नुपर्छ। हुन त कृत साहित्यको ख श्रेणीसित यसको रचनात्मक सिप मिल्छ, तर कृत साहित्य किनिएकै हुन्छ। कमसेकम लेखकले केही पाएको वा पाउने आश्वासन पाएको वा आशा कमाएको हुन्छ। तर निजीकृत साहित्य अर्काले बिहा गरेर लैजान लागेकी दुलहीलाई कृष्णले हरे झैँ देखादेखी हरिएको अथवा अर्काको बगलीको नोट सुट्ट तानी आफ्नो बगलीमा घुसारे जस्तो सोझै चोरिएको हुन्छ। निजीकरण कला जानेको छ भने ऊ प्रतिभा र परिश्रम बिना नै महामान्य साहित्यकार हुन्छ। त्यसैले निजीकृत साहित्यको मात्रा पनि अचेल प्रशस्तै बढ्न लागेकोले असम्भव छैन यही खेस्रो पनि रहँदा बस्दा अर्कैको नाममा नामसारी नभइजाओस्। अन्त्यमा एउटा छ परिष्कृत साहित्य। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा परिष्कृत साहित्य भन्नाले परिष्कार पुगेको मौलिक र जीवनवादी साहित्यलाई लिनुपर्छ। परिष्कृत साहित्य छँदै छैन भन्न सकिन्न, तर अरू 6 प्रकारका साहित्यको दाँजोमा यो साह्रै कम पाइन्छ। परिष्कृत साहित्य अलिकति कृत पनि हुन्छ, किनभने समाजले यसलाई धेरै धेरै मोल परे पनि किनेर पढ्छ। अलिकति विकृत पनि हुन्छ, किनभने यहाँ मानवीय प्रवृत्ति तथा सामाजिक विकृतिहरूलाई कलात्मक ढङ्गले देखाएर सुधार्ने सजगता पनि दिएको हुन्छ। अलिकति अधिकृत पनि हुन्छ, किनभने यो प्रतिभा, परिश्रम र अध्ययन एवं अनुभवले भाषा साहित्यमा अधिकार प्राप्त मस्तिष्क र मुटुको समन्वयबाट सिर्जना भएको हुन्छ। अलिकति स्वीकृत पनि हुन्छ, तर यो स्वीकृति कुनै आफ्ना मान्छे भएको बोर्ड वा समितिबाट होइन, सबै किसिमका पाठक भएको समाजबाट। अलिकति अनुकृत पनि हुन्छ, किनभने यहाँ जीवन र जगतको राम्रो नराम्रो दुवै पक्ष इमान्दारी साथ अनुकरण गरिएको हुन्छ र अलिकति निजीकृत पनि हुन्छ, जसमा लेखकले पूर्णतः निजी शैली र स्वरूप छोडेको हुन्छ र बीचको जुनसुकै एक पंक्ति पढ्दा पनि यो फलानाको भनी ठ्याक्कै भन्न सकिन्छ। तर तपाईँलाई मात्र भनेको, उपल्ला 5 प्रकारका साहित्य निजीकृत बाहेक मैले पनि निकै लेखेँ होला, तर परिष्कृत साहित्य भनेर अहिलेसम्म लेखेकोमा खोइ कुन चाहिँ देखाउँ? तपाईँलाई त म पक्कै ढाँट्न सक्छु, तर आफैलाई ढाँट्न पो धौ धौ पर्दो रहेछ। छातीमा हात राखेर भन्नुहोस्, भन्नु पर्दैन, आफै घुम्नुहोस्। साहित्यकार हुनुहुन्छ भने तपाईँलाई पक्कै मेरो जस्तो अनुभव भएको होला। तर डर छैन, यो सातसूत्रीय साहित्यदर्पण पढेर आफ्नो आफ्नो कृतिहरूको समीक्षा गर्दै जान थाल्यो भने एक दिन लाटाको खुट्टो पनि बाटामा कसो पर्दैन। माफ राख्नुहोला, मैले यो सम्पूर्ण मको प्रयोग 10% मात्र गरेको छु। हिजोआज एउटा लेखमा 50% सम्म मपाईको प्रयोग गर्ने अधिकार लेखक, खास गरेर समीक्षकहरूलाई प्राप्त छ। हुनु पनि मपाई महिमा नमिसाए लेखकको स्तर कसरी उठ्छ र अघि?